बहिनी छोड्ने, म मेरो जीवनको अन्त्य गर्छु। नाइ दिदी, त्यस्तो नगर्नु। रामको पत्ता साफ हुन्छ।
दर्शकवृन्द, कमलाले रामलाई भुल्न नसकेको खण्डमा उसको बुबाले आफ्नो जीवनको अन्त्य गर्ने बताएका छन्। दर्शकवृन्द, बिचरी कमला जिउँदो लास भएर बाँचिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी राम, कमला अनि मुनाको उक्त सम्बन्धमा त्यस्तो फाटो ल्याउने अरू कोही नभएर दुर्गा आमा रहेको कुरा मुना अनि रामले थाहा पाएका छन्। हो दर्शकवृन्द, अब भने मुनाले आफ्नी आमा दुर्गालाई कुनै पनि हालतमा छोड्ने छैनन्। दर्शकवृन्द, अब राम कति पनि कमजोर नबनिकन आफूलाई सक्ने खेल खेल्ने मुख्य खेलाडी पत्ता लगाएर राम एकदमै बलियो अनि रामको जित हुनुपर्छ भन्ने को को चाहनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, के दुर्गा आमाले राम, कमला अनि मुनाको उक्त सम्बन्धलाई तहस नहस पार्लिन् त? कतै मुना अनि रामले त्यसरी उनीहरूको सम्बन्धमा एकदमै ठुलो दरार आउनुमा सबैभन्दा ठुलो हात अरू कसैको नभएर दुर्गा आमाको रहेको कुरा थाहा पाउने त होइनन्? के अब कमलाले रामलाई भुल्न सक्लिन् त? कतै मुनाले पनि उक्त घर छोडेर जाने त होइन? दर्शकवृन्द, आजको यस भिडियोमा हामी यी सबै कुराहरूको बारेमा बताउने छौँ, त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा राम कमजोर बन्नु हुँदैन। रामले उक्त खेलको मुख्य खेलाडी को हो भनेर थाहा पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरी एउटा मिठो कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम पनि कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, ताकि जानौँ कि तपाईँले हामीलाई कुन ठाउँबाट माया गर्दै आइरहनु भएको छ भनेर। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यसकारणले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला कि अब भने दुर्गा आमाले राम, मुना अनि कमलाको उक्त सम्बन्धलाई एकदमै तहस नहस गर्ने एकदमै ठुलो खेल खेलिसकेकी छिन्। दर्शकवृन्द, कतै दुर्गा आमाको जालमा राम, कमला अनि मुना पर्ने त होइनन् भन्ने कारणले गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, दुर्गा आमाको चाल एकदमै खतरा रहेको छ। हो दर्शकवृन्द, कमला अनि उसको माइती पक्षलाई भेट्नको लागि दुर्गा आमा उक्त घरमा गएकी छिन्। दर्शकवृन्द, सुरुमा त दुर्गा आमालाई कमलाको बुवाले एकदमै नराम्रो शब्द गरे पनि कमलाले सबै कुराहरू व्यक्त गरिसके पछाडि कमलाको बुवाले पनि दुर्गा आमालाई राम्रो व्यवहार गरेका छन्। हो दर्शकवृन्द, दुर्गा आमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कमला एक टुहुरी छोरी भएको कारणले गर्दाखेरि आफूलाई आफ्नी छोरी मुनाभन्दा पनि कमला एकदमै प्यारो लाग्ने कुरा पनि दुर्गा आमाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि दुर्गा आमाले कमलालाई अलिक ओर ल्याएर कमलासँग विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्।
हो दर्शकवृन्द, अनि रामले अझै पनि कमलालाई भुल्न नसकेको अनि कमलाको यादमा पागल जस्तै भएर हिँडेको कुरा पनि दुर्गा आमाले व्यक्त गर्दै कति पनि रामको फोन आयो भने नउठाउनु भन्ने कुरा व्यक्त गर्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि राम र मुनालाई नजिक बनाउनको लागि अझै पनि तिमीले एकदमै ठुलो कदम चाल्नुपर्ने हुन्छ भन्ने कुरा दुर्गा आमाले कमला छोरीलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँबाट दुर्गा आमा हिँडेकी छिन्। हो दर्शकवृन्द, कमलाले उक्त कुरा सुन्दै गर्दाखेरि अनि आफ्नो श्रीमान रामलाई एकदमै धेरै पीडा भएको कुरा सुनिसके पछाडि कमलाको आँखाभरि आँसु भएको छ। दर्शकवृन्द, जब बेलुका हुन्छ, बेलुका भइसके पछाडि कमलाले आफ्नो श्रीमान रामसँग त्यसरी छुट्टिएर आए पनि रामको विषयमा ती सबै कुराहरू सुनेको कारणले गर्दाखेरि एकदमै चिन्ता लिएर बसिरहेकी छिन् अनि रामलाई मध्यरातमा फोन गरेकी छिन्। दर्शकवृन्द, रामले उक्त कल उठाउन साथ कमलाले उक्त फोन काटेकी छिन्। हो दर्शकवृन्द, त्यस्तो मध्यरातमा कमलाको फोन आउँदै गर्दाखेरि बिचरा राम कमलाको उक्त माया अनि कतै कमलालाई एकदमै ठुलो अप्ठ्यारो पर्यो कि भनेर राम ससुराली घरमा आइपुगेका छन्। हो दर्शकवृन्द, अनि उक्त मध्यरातमा रामलाई त्यहाँ देख्दै गर्दाखेरि कमलाको बुवाले विभिन्न कुरा व्यक्त गर्दै गाली गरिरहेका छन्। हो दर्शकवृन्द, रामले पनि उक्त मध्यरातमा आफूलाई कमलाको मायाले तानेर त्यहाँ ल्याएको अनि एकचोटि कमलासँग नभेटी अनि उसको अनुहार नहेरिकन आफू कुनै पनि हालतमा त्यहाँबाट नफर्किने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर कमलाको बुवाले उल्टै ठुल्ठुलो कुरा गरेर रामलाई विभिन्न कुराले गाली गर्दै त्यहाँबाट तुरुन्त जानको लागि अनुरोध गर्दै ढोका लगाएका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो बुवाले रामलाई भनेका ती सबै कुराहरू कमलाले भित्र बसेर सुनिरहेकी हुन्छिन्। दर्शकवृन्द, बिचरी कमलाको उक्त आँखाभरि आँसु भएको छ। कमला एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि राम कमलाको उक्त मायाको कारणले गर्दाखेरि रातभरि ऊ बाहिर बसेका हुन्छन्। हो दर्शकवृन्द, अनि आफ्नो ज्वाइँ बनाउँदो रामलाई त्यहाँ देखिसके पछाडि कमलाको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै राममाथि हात उठाएका छन्। दर्शकवृन्द, त्यति गर्दा पनि रामले कुनै पनि हालतमा आफू कमलालाई नभेटिकन अनि नलिकन उक्त घरबाट नजाने भन्ने कुरा व्यक्त गरे पछाडि कमलाको बुवा अर्थात् रामको ससुरा बुवा भनाउँदोले रामलाई छिरपटले हानेर टाउको फुटाइदिएका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ कमलाको बहिनी बिमला आएर आफ्नो बुबालाई रोकेकी छिन्। दर्शकवृन्द, अनि बुबालाई त्यसरी भिनाजुमाथि प्रहार नगर्नको लागि अनुरोध गर्दै गर्दा पनि कमलाको बुवाले कुनै पनि हालतमा आफ्नो ज्वाइँ बनाउँदो रामलाई नछोड्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामले पनि त्यहाँबाट कमलालाई नलिकन नजाने, बरु मर्न तयार हुने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामको ससुरा बुवाले रामलाई अन्त्य गर्नको लागि खुकुरी लिएर निस्किएका छन्। दर्शकवृन्द, अनि त्यही समयमा कमलाले आफ्नो बुबालाई त्यसो नगर्नको लागि अनुरोध गर्दै रोकेकी छिन्। हो दर्शकवृन्द, कमलाले उक्त घरमा तपाईँ आउँदै गर्दाखेरि एकदमै अपमान हुन्छ भन्ने कुरो थाहा हुँदै गर्दा तपाईँ किन यो घरमा आउनुभएको? मलाई तपाईँको कति पनि माया छैन, बिन्ती तपाईँ यसरी मलाई नसताउनुहोस्। अब फेरि तपाईँको यो घरमा पाइला पर्यो भने मेरो लास देख्नुहुनेछ भन्दै मनलाई ढुङ्गा जस्तो पारेर कमलाले रामको अगाडि विभिन्न कुराहरू व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, रामले पनि ती सबै कुराहरू सुनिसके पछाडि एकदमै भावुक हुँदै विभिन्न कुराहरू व्यक्त गर्दै त्यहाँबाट फर्किएका छन्। हो दर्शकवृन्द, रामको उक्त परिवार यता एकदमै आत्तिरहेका छन्। दर्शकवृन्द, अनि राम जब घर पुग्छन्, पुगिसके पछाडि मुनाले रामको उक्त टाउकोमा चोट देखे पछाडि सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, अनि रामले पनि बहाना पार्दै अन्य कुरा भन्दै गर्दाखेरि मालतीले सबै वास्तविक कुरा भनेकी छिन्। हो दर्शकवृन्द, अनि त्यसरी राममाथि प्रहार गर्दै गर्दाखेरि अब त कति पनि चुप लागेर बस्नु हुँदैन भन्ने कुरा दुर्गा आमाले आफ्नी छोरी मुनालाई व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यति सोझो आफ्नो श्रीमान रामलाई कमला दिदीले त्यस्तो अत्याचार गरेको कारणले गर्दाखेरि अब कुनै पनि हालतमा आफूले कमला दिदी अनि उक्त परिवारलाई नछोड्ने कुरा व्यक्त गरेर मुना त्यहाँबाट एकदमै रिसाएर निस्किएकी छिन्। हो दर्शकवृन्द, रामले मुनालाई रोक्न खोज्दै गर्दा पनि मुनाको उक्त आवेगलाई रामले कुनै पनि हालतमा रोक्न सकेका छैनन्। दर्शकवृन्द, अनि यता मुना कमलाको उक्त माइती घरमा आएकी छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ बिमला बाहिर रहेकी कारणले गर्दाखेरि मुना र बिमला बीच एकदमै ठुलो लफडा परेको छ। हो दर्शकवृन्द, अनि मुनाले बिमलाको उक्त ज्यान लिन खोज्दै गर्दाखेरि कमलाले देखेर आफ्नी बहिनी बिमलाको रक्षाको लागि मुनामाथि एउटा चिरपटले प्रहार गरेकी छिन्। हो दर्शकवृन्द, जसरी रामलाई कमलाको बुवाले घाइते बनाएको थिए त्यसै गरी कमलाले मुनाको उक्त टाउकोमा चोट पुर्याएकी छिन्। दर्शकवृन्द, बिचरी कमला निकै विवश अनि बाध्यतामा परेर अनि आफ्नी बहिनी बिमलाको उक्त ज्यान जोगाउन खोज्दै गर्दा अनि आफ्नी बहिनीको संरक्षक हुँदै गर्दाखेरि आज कमलाले मुनाको उक्त टाउकोमा चिरपटले प्रहार गर्नु परेको हो। दर्शकवृन्द, उता रामको परिवारमा एकदमै ठुलो छलफल चलिरहेको हुन्छ। हो दर्शकवृन्द, रामले पनि दुर्गा आमालाई विभिन्न कुराहरू व्यक्त गर्दै अब कति पनि उनीहरूको उक्त सम्बन्धको बिचमा नपर्नको लागि अनुरोध गर्दै दुर्गा आमालाई उक्त घरबाट निस्केर जानको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, त्यति विधि गर्दै गर्दा पनि आफ्नो श्रीमान रामले त्यही कमला दिदीमाथि निकै दयाभाव अनि माया प्रकट गरेको देखेर मुना एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, अनि मुनाले श्रीमान रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै तपाईँ किन कमलाको उक्त मायामा पागल हुनुभएको भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि कमलाले मुनालाई विभिन्न कुराले गाली गरेका छन्। अनि त्यसरी कमला दिदीलाई त भनेर कुनै पनि हालतमा तिमीले सम्बोधन नगर्नु भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि आफ्नो छोरा त्यसरी बुहारी कमलाको मायामा एकोहोरोपन भएको अनि जतिखेर पनि कमलाकै गुणगान गाएको देखेर रामको बुबाले छोरा रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब कति पनि कमलाको नाम नलिनको लागि चेतावनी दिइरहेका छन्। हो दर्शकवृन्द, रामले पनि कमलाको उक्त सिउँदोमा सिन्दुर भएसम्म आफूले कुनै पनि हालतमा कमलालाई आफूले भुल्न नसक्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा रामले कमलालाई माया एकदमै साँचो गर्छन्। आज त्यतिका विधि हुँदै गर्दा पनि कमलाप्रति रामको मनमा अलिकति पनि घृणाभाव पैदा भएको छैन। दर्शकवृन्द, अनि उता कमला अनि कमलाको परिवार बसेर एक आपसमा कुराकानी गर्दै गरेको उक्त समयमा त्यहाँ कमलाको उक्त फोनमा रामको कल आएको छ। हो दर्शकवृन्द, अनि रामको उक्त कल कमलाको बुबाले उठाएका छन् अनि रामलाई विभिन्न कुरा व्यक्त गर्दै एकदमै गाली गरिरहेका छन्। हो दर्शकवृन्द, अनि आइन्दादेखि आफ्नी छोरी कमलाको उक्त फोनमा कल नगर्नको लागि एकदमै ठुलो चेतावनी दिएका छन्। दर्शकवृन्द, अनि कमलाको बुवाले पनि आफ्नी छोरी कमलालाई विभिन्न कुराहरू व्यक्त गर्दै यदि तैँले रामलाई भुल्न सकिनस् भने मेरो लास देख्नेछस् भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अब यदि कमलाले रामलाई भुल्न सकिनन् भने आफ्नो बुबालाई सधैँको लागि गुमाउनु पर्ने देखिएको छ। दर्शकवृन्द, त्यसरी बिचरी कमलाले कुनै पनि हालतमा आफ्नो श्रीमान रामलाई भुल्न सक्दिनन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा त्यसरी राम, कमला अनि मुनालाई छुटाउनको लागि एकदमै ठुलो खेल खेल्ने अरू कोही नभएर दुर्गा आमा रहेको कुरा राम, मुना र कमलाले थाहा पाउनुपर्छ भन्ने को को चाहनुहुन्छ एउटा मिठो कमेन्ट लेख्नुहोला। दर्शकवृन्द, अनि बुहारी सिरियलको नयाँ भागको प्रतीक्षामा त सायद तपाईँहरू पनि हुनुहुन्छ होला। कृपया प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।